नमस्कार। आज 2081 फागुन महिनाको 27 गते मार्च 11 तारिक बजार आज 1.17% अर्थात् 32.21 ले गिरावट भएको छ र नेप्से इन्डेक्स 2719.20 मा आइपुगेको छ बजार। यहाँहरूलाई अवगतै छ, बजारमा यो डरको माहौल चाहिँ एकदम धेरै छ। अब यस्तो अवस्थामा लगातार बजार गिरावट भइराख्दाखेरि सेल गर्ने कि बाहिर होल्डमै बस्ने कि हैन, अब डर छ सेल गरौँ झरिसकेको बजार फेरि रिभर्स होला हैन, अब बाई गरौँ झन घट्ला, या भनौँ अब बाहिर सेल एकैचोटि त यहाँहरूको दिमागमा आउँदैन पनि। त्यही भएर बायरको एङ्गलबाट पनि र सेलरको एङ्गलबाट पनि यो गिरावटसँग डिल गर्ने विकल्पहरूबारे म केही डिस्कस गर्नेछु, एउटा कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। विषयवस्तुमा प्रवेश गर्नु अगाडि मेरो क्लासको बारेमा नोटिस। मार्च 14 अर्थात् चैत 1 गतेबाट नयाँ कक्षा हुँदैछ बेलुका 6 बजेको। यदि यो नेपालको समय 6 बजे हो, यदि यो समय यहाँहरूलाई उपयुक्त छ भने यहाँहरू जोइन गर्न सक्नुहुन्छ। क्लास फन्डामेन्टल र टेक्निकलको हुन्छ, 12 दिनको हुन्छ। स्क्रिन पज गरेर पुरा इन्फर्मेसन यहीँ दिएको छु। मलाई पेमेन्ट गरेर वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। मेरो वाट्सएप भाइबर नम्बर 9803197124 हो है त। अब डेली एक्टिभिटिज निहालौँ। 8 अर्ब 39 करोडको कारोबार, 1 करोड 55 लाख किताको कारोबार भयो। आज पनि बजार सुरुमा त राम्रै सस्टेन भएको थियो, बजार 1:30 बजेसम्म बजार सकारात्मक नै भयो, तर 1:30 बजेपछिको सेलिङ प्रेसरले चाहिँ बजारलाई 32 अङ्कको क्षति पुर्याएको छ। 1.5 घन्टाको बिचमा यो गिर्दाखेरि लगानीकर्ताको यो एउटा डर प्रतिनिधित्व गर्छ यो 1:30 बजेपछिको माहौलले। 33वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 208वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 3वटाको चाहिँ कुनै पनि चेन्ज छैन। सेक्टर वाइज यदि तपाईँ हेर्नुहुन्छ भने आज डेभलपमेन्ट ब्याङ्क बढेको छ। डेभलपमेन्ट ब्याङ्क हेर्न सक्नुहुन्छ 1.93% आज बजार वृद्धि भयो। त्योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। 2.49ले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ झरेको छ। अन्यमा नेप्सेको एभरेजमै गिरावट भएको हामी देख्न सक्छौँ। टप गेनरमा एमएलबिएल, विन नेपाल लघुवित्त, जेपिबिएल, एसएटिबिएल देख्न सकिन्छ। टप लुजर्समा भने नेस्टो, युएसएलबी, एचपिपिएल, आरएचइसिएल र आरएफपिएल देख्न सक्छौँ। एचआरएल, एनआरआइसी, एमएलबिएल, जिएमएलआई र एनआरएनमा चाहिँ टर्नओभर ज्यादा छ। 92,000 ट्रान्जेक्सन भयो, 303वटा स्क्रिप्टको कारोबार भएको छ। यो आजको बजारको मोटामोटी इन्फर्मेसन भयो है। अब टेक्निकल कुरा गरौँ। आज सातौँ दिन बजार झरेको छ। बजारमा नेगेटिभ भोल्युमको हिस्सा चाहिँ केही कम हुँदैछ भने आज पहिलो पटक होला, दोस्रो पटक हो, लगभग गिरावटका बिचमा कन्सिस्टेन्ट भोल्युम आउन थालेको। हिजो पनि यही र आज पनि यही। भोल्युम केही ड्राई हुन्छ कि भनेर अपेक्षा चाहिँ गर्न सकिन्छ, तथापि नेगेटिभ भोल्युम चाहिँ कम भइसकेको छ होइन। त्यही भएर एउटा एटलिस्ट सर्ट टर्मलाई नै सही गिरावटले केही ब्रेक चाहिँ लिनुपर्ने बेला देखिन्छ। आरएसआई आजको रेन्ज आजको बजारपछि 44.7 छ अनि एमएसिडी क्रसओभर नेगेटिभ भइसकेको छ र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले भन्दा बिलो क्लोज भइसकेको छ। सर्ट टाइम फ्रेममा बजार डिस्ट्रिब्युसनमा छ भन्न सकिन्छ। अब यही कुरा प्राइस एक्सनले यो 2780 को ब्रेकडाउन सँगसँगै बायरहरूको स्टप लस हिट भएको चाहिँ हामी अब्जर्भ गर्न सक्थ्यौँ भने त्यो क्रमले त्यो रिजल्टले भ्यालिडेसन लिने क्रम भइराखेको छ। आज भोल्युम हिजोको सरह आएको छ, स्लाइटली अलिकति बढी पनि छ जस्तो छ। क्यान्डल बियरिस, सामान्य बियरिस क्यान्डल छ, भोल्युम सामान्य छ। बजारमा अब सम्भावित गिरावट कहाँ गएर थामिएला त भन्ने कुराको लागि चाहिँ बजार दुई दिनदेखि बजार गिरे पनि केही सकारात्मक त बजारले आधा दिनसम्म त फाइट गरेकै छ। हिजो 1 बजेसम्म फाइट गरेको थियो, आज 1:30 बजेसम्म फाइट गर्यो। बजार टिक्ने बढ्ने प्रयास गर्ने त प्रयास जारी छ, तर त्यो एउटा प्यानिक सेलिङको अलिकति बजार सस्टेन हुँदा नै अलिकति बजार बढ्दा नै लगानीकर्ताको त्यो एउटा बजेट सकिने किसिमको, जब बायरको बजेट सकिन्छ तब न बजार तल जान्छ, सेलरले तब न रेट पाउँदैनन्, त्यो किसिमको चाहिँ समस्या हामीले देखिरहेका छौँ। अब मैले देखेको सम्भावित सपोर्टको जोन भनेको चाहिँ यो ट्रेन्ड लाइनले बजारलाई आकर्षण गरिरहेछ है। त्यो भएर यहाँसम्म हामीले नोटिस गर्न सक्छौँ, किनकि यो ट्रेन्ड लाइन त ब्रेक भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन ब्रेक भइहाल्यो। यो ट्रेन्ड लाइन ब्रेक भएपछि अर्को एउटा रिभर्सलको जोन भनेको चाहिँ यही नै हो है। तर अब सिधा यहाँ भोलि पनि यहीँ पुगेर तल जान्छ कि या एउटा बजार माथि गएर फेरि यो टेस्ट गर्छ कि, त्यो चाहिँ अब बजारको दिशाले देखाउँछ। अब बजारको यो पछिल्लो 7 दिनको रेकर्ड हेर्दाखेरि चाहिँ इभन केही वृद्धिलाई निम्ता दिने या बुलिसको एटम फेल खाँदा चाहिँ बजारको एउटा फियर चाहिँ राम्रै देखिन्छ बजारमा है। यो माहौल पछिल्लो राजनीतिक परिवर्तन सँगसँगै आएको देख्न सकिन्छ। त्योभन्दा बाहेक अरू अब यहाँ देखिहाल्नुभयो विश्वव्यापी सेयर बजारमा पनि गिरावट छ। अमेरिकामा आर्थिक मन्दी, विशेष गरी डोनाल्ड ट्रम्पको त्यो पोलिसीको कारणले गर्दाखेरि विश्वको सेयर बजारमै अलिकति इन्डाइरेक्ट काहीँ काहीँ डाइरेक्ट नै इम्प्याक्ट परिराखेको छ। अब यहाँबाट हामीले चाहिँ पिभोटको सपोर्टहरू यदि हेर्छौँ भने पनि सम्भावित अपट्रेन्डहरूको चाहिँ एउटा त यही बिन्दु हो, सम्भवतः भोलि नै यसको रिजल्ट पनि देखिएला। बजारको यो जुन जोन रहेको छ 2712, 2700 को एरिया, यो एउटा सपोर्टको, नत्र भने चाहिँ त्यही मैले अघि नै भने जस्तै बजारको यो ट्रेन्ड लाइन नै अबको चाहिँ स्ट्रङ सपोर्ट हुन सक्ने, यो भनेको चाहिँ अबको दिनमा आइपुग्दाखेरि चाहिँ 2670 सम्म हुन सक्ने है। बजारमा अब हामीले चाहिँ माथिल्लो करिडोरहरू हेर्नु पर्दाखेरि चाहिँ जस्तो सेलरहरूको स्टप लस चाहिँ अब यो हुन्छ है, अब यो माथिको हुँदैन, किनकि हामीले जति बजार घट्छ सेल गरेका साथीहरूले चाहिँ त्यति त्यसलाई ट्रेल गराउनुपर्छ। त्यही भएर 2780 को ब्रेकआउट यहाँहरूको सेलरहरूको स्टप लस सेल गरेर बस्नुभएको छ, सर्ट टर्मलाई तपाईँको राम्रो रिजल्ट आइराखेको छ, तर माथि जाँदै गर्दा इग्नोर गर्नु हुँदैन बाई गर्न। त्यही भएर अब एक दिन अलिकति अङ्कले बढ्दैमा चाहिँ बाई गर्नु परेन, 2783 को ब्रेकआउट सँगसँगै चाहिँ बाई गर्नु पर्यो। अब बायरहरूको स्टप लस चाहिँ मैले देखेको भनेको यो जोन 2673लाई नै ब्रेक गरेर तल गयो भने चाहिँ हामीले अर्को एउटा सेलिङ, यो आज है, यो आज अपडेट गरेको कुरा हो फेरि, किनकि अस्तिसम्म त यो लेभल बायरको स्टप लस थियो, त्यो जुन हिट भइसकेको छ भनेपछि अब यो दुई दिनको बायरहरूकोले पनि त आफ्नो प्लान बनाउनु पर्यो नि त, भनेपछि यो चाहिँ बायरहरूको स्टप लस हिट हुने। योभन्दा तल गए एउटा यहाँ अब ट्रेन्ड लाइन पनि जोड्न सक्नुहुन्छ र यो बजारले लिएको चाहिँ यो ब्रिदिङ स्पेस हुन्छ होइन, यो ट्रेन्ड लाइन छ लगभग यो दुईटाले ठ्याक्कै यही लेभलमा क्रस गर्छ भनेपछि 2666 को बिन्दुलाई तपाईँले बनाउन सक्नुहुन्छ है। अब यो त भयो माथि गए किन्ने तल गए बेच्ने, यो दुईटाको बिचमा चाहिँ हामी केही नगर्ने भन्ने कुरा। तर सम्भावना कताको छ त भन्दा पहिला सुरुमा अहिलेको बजारको गिरावटको कारणतिर जाउँ। जबसम्म त्यो कारणको एउटा निवारण या त्यसको सम्बोधन हुँदैन तबसम्म चाहिँ बजारमा हामीले ख्याल गर्नुपर्छ कि जे पनि हुनसक्छ भनेर। विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रमले बजार तताएको देखिन्छ। राजनीतिक घटनाक्रमहरू अहिले के छ, अब राजतन्त्र फर्केला, राजनैतिक रूपमा उथलपुथल होला भन्ने यो भयो भने चाहिँ के साँच्चै बजार फर्किन्छ त? हिजो 50 सालदेखि सेयर बजार सुरु भएको हो, त्यहाँ पनि लगभग एउटा बुल एउटा बियर बजारमा देखिएको हो। यो साइकोलोजी के हो भन्दाखेरि पुँजी बजार भनेको उदारवादी अर्थव्यवस्था, पुँजीवादी अर्थव्यवस्थामै फर्स्ट ठाउँ छ भन्ने मेन्टालिटी। अब साँच्चै राजा फर्किने हो त? अब त्यो कुरा चाहिँ डिबेटको कुरा हो। हेर्नु, अहिलेकै यही एउटा आन्दोलनकै आडमा चाहिँ फर्किँदैन, यसको लागि केही वर्षकै शक्ति सङ्घर्षको सम्भावना देख्छु म। किनभने संविधान त हुनु पर्यो धेरै कुरा, जनआन्दोलन 62-63लाई नै बिट गर्ने किसिमको माहौल देखिनु पर्यो, त्यो अहिलेकै अवस्थाले चाहिँ देखिँदैन। यदि कथम कदाचित अब त्यो के होला भन्ने कुरा अब ल अहिलेको लागि आन्दोलन अनुसार राजतन्त्र फर्केकै स्थिति देखियो भने पनि सेरेमोनियलको रूपमा आउने हो कि यो कार्यकारीकै रूपमा आउने हो कि भन्ने कुराको यकिन छैन। अनि सेरेमोनियल हो भने त फेरि अरू सबै कुरा त अहिलेकै अवस्था अनुसार होला, पोलिटिकल चेन्जेस त होइन। यी धेरै कुरा सम्बोधन हुन जरुरी छ जो अहिले म सम्भव छैन, किनकि म राजनीतिक विश्लेषक पनि होइन, म यति इनडेप्थमा गर्न सक्ने मान्छे पनि होइन। अब प्रसङ्गवश आएको कुरालाई आफ्नो एउटा व्यक्तिगत राय दिएको मात्रै हो। जब कहिलेकाहीँ बजारले एउटा महत्त्वपूर्ण बढ्नुपर्ने एरियाबाट बढ्दैन भने प्राइसले देखाएको कुरा नै अन्तिम सत्य हो नि त। त प्राइसले बढ्नुपर्ने एरियाबाट बढिराखेको छैन, यति त प्रष्ट रूपमा देखिन्छ। त्यही भएर बायरहरूको लागि क्लियर कट सङ्केत छ कि बजारमा हतार गरेर इन्ट्री गर्नु अलिकति जोखिम हुन सक्छ। अब सेलरको एङ्गलबाट के छ भन्दाखेरि अब सेलिङ गर्ने भन्दा भन्दै यो टुप्पो हेरेर अब सेलिङ गर्न सकिँदैन भन्ने एकातिर छन् भने अब जे पर्ला पर्ला अब यो गिरावटको रिस्क नलिउँ भन्ने एकातिर छन्। अब दुइटै गलत र दुइटै सत्य हुन सक्दैनन् होइन, एउटा सही र एउटा गलत हुन्छ नै भोलिका दिनमा। तर एज अ इन्डिभिजुअल पैसा बजारको प्रिडिक्सन गरेर बन्दैन। म फेरि पनि रिपिट गर्छु, चाहे तपाईँ टेक्निकल एनालिसिस जतिसुकै डेप्थमा पढ्नुहोस्, चाहे तपाईँ जतिसुकै यो चार्ट कोर्नुहोस्, पैसा बजारको प्रिडिक्सन गरेर बन्दैन, पैसा रिस्क म्यानेजमेन्टको प्रिन्सिपल फलो गरेर बन्छ है। अब बजारको फ्लो हेरेर हामीले निर्णय लिनु पर्यो कि सर्ट टाइम फ्रेमको लागि बजार डिस्ट्रिब्युसनमा गयो भन्न कुनै हिचकिचाउनै पर्दैन, अप्ठ्यारो मान्नै पर्दैन होइन। बजारमा एउटा रिभर्सलको सङ्केत छ। अहिलेको लागि मैले के भनेछु, 2580को लोलाई आधार मानेर ए 2680 ब्रेक भयो अब बाईतिर जानुपर्छ टाइपको जुन सिनारियो थियो नि हो, उहाँहरूको लागि लगभग सर्ट टाइम फ्रेमको लागि एउटा रिभर्सलको सङ्केत आएको छ। रिस्क म्यानेजमेन्टको प्रिन्सिपल अनुसार तपाईँ पोर्टफोलियोको 25% 50% ठिक छ अहिले बेच, 2780को ब्रेकआउट सँगसँगै किनौँला भनेर चाहिँ एक किसिमको सेलरहरूले चाहिँ एउटा सेलिङ अप्सनलाई चाहिँ अप्सनको रूपमा लिन सक्छन् है, एउटा यो अप्सन हुन सक्छ। अब पोर्टफोलियोमा रित्याउने कुराको चाहिँ फेरि विपक्षमा हो, लङ टाइम फ्रेममा कै लागि बेच्ने भन्ने कुराको चाहिँ म त्यति यहाँ चार्ट अनुसार चाहिँ मैले त्यो देख्दिनँ है। सेलिङ गर्ने तर मैले कुन जुनसुकै बेला बाई गर्नुपर्ने हुनसक्छ भनेर बस्ने, भोलिदेखि नै बजार बढ्न थाल्यो भने 2780को ब्रेकआउट सँगसँगै किन्ने है त्यो। अब दोस्रो चाहिँ तपाईँको विकल्प भनेको चाहिँ के त भन्दा अब एउटा यो सेल, अर्को अब सेल अथवा पार्सियल सेल भनौँ न। यो पार्सियल सेल भनेको चाहिँ मध्यमार्गी बाटो हो, चित्त बुझाउने मेलो मात्रै हो, त्यति धेरै म वाइज आइडिया मान्दिनँ होइन। 50%सँग खेल्ने के, अनि गिरावट भयो भने पनि ए मैले आधी त बेचेँ नि भनेर चित्त बुझाउने, बढ्यो भने पनि ए आधी त राखेको छु नि भनेर चित्त बुझाउने हो होइन। यो चाहिँ अब डिसिजन लिन नसक्नेले गर्ने कुरा भयो। अर्को चाहिँ यदि तपाईँले यहाँ सेल गर्नुहुन्न भने तपाईँले एउटा के रिस्क लिनुभयो ज्यादातर गिरावटको, त्यति बेला तपाईँसँग एग्रेसिभ टाइपको एभरेजिङको क्यापासिटी हुनुपर्छ है। एग्रेसिभ एभरेजिङ गर्नु चाहिँ तपाईँको के हुन्छ, विकल्प हुन्छ। चौथो नम्बरमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा अब as it is hold. तपाईँको यो 3 र 4 भनेको चाहिँ तपाईँको सिचुएसनले निर्धारण गर्ने कुरा हो, किनकि तपाईँसँग ज्यादातर पैसा छ भने गिरावटको बाइङले जित्छ, अनि अब तपाईँसँग डिसिजन लिने पनि पावर छैन र एभरेजिङ पनि गर्ने छैन भने बजारको लङ टर्मलाई विश्वास गर्नुहोला होइन, बिलिभ इन लङ टर्म। अनि यसमा चाहिँ के हुन्छ भन्दा स्टक वाइज चाहिँ एनालिसिस जानुपर्छ, किनभने अहिले लङ टर्मलाई होल्ड गर्ने चक्करमा अहिले धेरै स्टक छन् जो बियरिस सुरु भइसकेका छ, धेरै स्टक छन् जो बुल सुरु हुन लागेको छ, धेरै स्टक छन् जो बिचतिर छ। तपाईँलाई नेप्सेको एनालिसिसले काम गर्दैन कि, त्यही भएर तपाईँ हाम्रो हातमा बजारको डाइरेक्सन छैन, तपाईँको हाम्रो हातमा भनेको चाहिँ पोर्टफोलियो छ अनि टिएमएस छ र बाई सेलमा तपाईँको कमान्ड छ। त्यसैलाई सदुपयोग गरेर हामी हाम्रो डिसिजन लिन्छौँ। त्यसै गरी चाहिँ हामीले गर्ने हो, पैसा त्यसरी नै बढ्ने हो है। अब सोलिड रिभर्सल यहाँबाट बजार बढ्छ र अगाडिको हाई नतोडिकन तलबाटै तल जान थाल्यो भने योभन्दा मुनि नै यदि एउटा स्ट्रङ सेलिङवाला क्यान्डल बन्यो भने त्यो अर्को एउटा बेच्ने मौकाको इन्डिकेसन हुनेछ। त्यो केही हप्तापछिको बजारले दिन्छ त्यो कुरा है। ल, कहिलेकाहीँ के हुन्छ भन्दा डिसिजन बोल्ड लिनुपर्छ क्या, सेयर बजारमा पनि आउने अनि यो दुईटाको करिडोरमा पनि रिस्क नलिने। अहिले सेल गर्दा डर लाग्छ नि, किन डर लाग्छ? बढ्छ भनेर डर लाग्छ नि, होइन? त बढ्छ भनेर डर लाग्छ भने तपाईँले यति बढ्दै त डर लाग्दैन होला नि, यतिको रिस्क लिनु पर्यो क्या। अब तपाईँ यहाँबाट बजार घट्यो बढ्दै यहाँ तपाईँले बेच्न मिल्दा पनि मिल्दैन, सक्दा पनि सक्नुहुन्न है। मैले चाहिँ लगभग अब 2 दिन भयो, यो 3 दिन चाहिँ मैले बजार कुरेकै हो, सामान्य गिरावट हो भनेर। जुन दिन यो ट्रेन्ड लाइन ब्रेक गर्यो नि हिजोदेखि केही न केही सेलिङ गर्दैमा पनि फरक पर्दैन, किनकि हामीले अलिकति स्टप लसको यो करिडोर त पाइसकेका छौँ नि त यो एरिया, होइन? त्यसरी चाहिँ हामीले बजारसँग डिल गर्नु पर्यो। मैले भनिहालेँ एजुकेसनल पर्पसको लागि यो लिनुहोला, रिस्क म्यानेजमेन्टको पनि आज अलिकति कुरा गरियो। यति भन्दै आजको क्लास टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।